हेलो नमस्ते जोरले सबैजनालाई। आज म ठुला चौरतिर छु। बिहान पानी सिमसिम गरेको कारणले गर्दा आज तल बागदुला झर्न पाइएन। तल बजारतिर गाउँतिरै यहीँ गाडी राखिरहेको छु। अनि तल गाउँमा चाहिँ भलिबल गेम हुँदैछ। म त्यहाँ भलिबल गेम हेर्न जाँदैछु। छोटो भए पनि भिडियो तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ ठुला चौर गाउँ, यस्तो छ यहाँको मौसम। ल हेर्दै गर्नु होला। त्यहाँ बलहरू जानु नि तल।
जान्छ नि।
यहाँनिर भलिबल खेल हुँदैछ। कति टिम छको नि आज?
6 8 7 8 हुन्छ।
अस्ति नै बाटो के भन्छ होइन, एउटा गेम सुरु भएको त पानीले गर्दा उ गरे होइन।
यो गेम सुरु भएको त 3 दिन भयो क्या, 4 दिन 4 दिन।
ए अब यो नि खरहरू अझै काट्ने बेला भएको छैन होइन?
अब काट्छन्,
आजकल हरियोमै हो र काट्ने?
अब काटेर सुक्छ नि त।
ए सुकेपछि होइन र काट्ने?
सुकेपछि पनि काट्छन्, अब काटेर पनि सुकाउँछ नि मान्छेले।
पुरा रेजो बाँझोहरू छ त यहाँ होइन। सोलिठुम भन्ने गाउँ यस्तो छ यहाँ। हामी यो ठुला चौरदेखि तल भलिबल गेम हुँदैछ, हामी जाँदैछौँ।
उतातिर खेल्छ नि त बल त।
मल्लरानी गाउँपालिका एक जाउँ होइन यो लुक्का, यो गाउँ के भन्छ गैरा होइन। यहाँ तल फेरि यो लुकेको गाउँ भएर होला त साँच्चै त्यो माथिबाट खासै राम्रोसँग देखिँदैन घरहरू त हो क्या यहाँ होइन।
तल छ नि घर।
त्यही लुकेको भएर होला लुक्का गाउँ भने होइन।
लुके जस्तो छ
तल छ क्या सट्टा गहिरोमा लुके, कुहिरो कुहिरो लागेको छ। यो डाँडा पल्लोपट्टि पनि गाउँ छ।
उता उता यता उँधोतिर
कुन गाउँ पर्छ यहाँ फेरि?
त्यहाँ खमे गाडी भन्छ।
ए यही डाँडा हो होइन, के भन्छ प्युठान र अर्घाखाँचीको के भन्छ सिमाना।
त्यो गाह्रो लाख त्यहाँ,
ऊ त्यो माथिको ठ्याक्कै त्यो गाह्रो गाह्रोदेखि उता भए अर्घाखाँची, यता भए प्युठान, प्युठान अर्घाखाँचीको सिमानामा हो ठ्याक्कै यही बाटो होला होइन।
त्यहाँदेखि उता
यो बाटोको तल गए अर्घाखाँची, यता गए प्युठान। ल प्युठान अर्घाखाँचीको सिमानामा बल खेलेको हेर्नु जाऊँ तल। चिप्लो छ क्या, यस्तो पुरा सिँगानी परेको रहेछ। बनमारा अरे जता कतै बनमारा, जता कतै बनमारा, केही बिरुवाहरू चाहिँ हुनै दिन्न। के भन्छ
सिल्टुमुर खाएर सिल्टुमुर पुगेला फेरि भन्ने।
यो खाएर केही त्यस्तो ऊ जस्तै के भन्छ हुन्छ र टिमुर चाहिँ हुन्छ यो
दबाई हो क्या, समय दबाई
त्यस्तै के भन्छ पर्र पर्र पार्छ सिल्टिमुर। ए सिल्टिमुरको रुख त मैले बल्ल देखेँ मलाई। यो के भन्छ टिमुरमा यो के भन्छ मिसाइदियो भने पनि चाल पाउनु र होइन के के। ल मित्रहरू, यहाँ मल्लरानी ए गाउँपालिका एक ठुला चौरमा भलिबल गेम भइरहेको छ।
आयोजक बीले नम्बर कन्टिन्यू गरिरहेको छ। आयोजक बीको खातामा स्कोर बनेको छ 19, आयोजक
मौसम यस्तो छ, एकदमै पानी पर्ला जस्तो, त्यही भएर म आज गाडीमा झरेन अनि यहाँ भलिबल गेम हेर्न आएको।
18। आयोजक एको नम्बर रहेको छ। एको खातामा स्कोर बनेको छ 12, आयोजक बी 19, 12-19।
ए मौसम यस्तो छ, त्यही भएर नि गाडी तल झरेन। भलिबल गेम हुँदैछ यस्तो ठाउँमा। नेपालको भौगोलिक वातावरण त्यस्तै त्यस्तै भएको कारणले गर्दा।
र आयोजक एले नम्बर प्राप्त गरेको छ। आयोजक एले आफ्नो खातामा स्कोर बनाएको छ 13, आयोजक बी 19। आयोजक एलाई यसले पनि आफ्नो खातामा स्कोर बढाइरहेको छ। तसर्थ स्कोर रहेको छ 17, आयोजक बी होब्बल, 17 होब्बल। नम्बर कन्टिन्यू एलाई यसले आफ्नो खातामा स्कोर बनाएको छ 18, आयोजक बी होब्बल, 18
गेम भइरहेको छ मित्रहरू। मौसम लास्टै हिउँसो लाएर जस्तो।
4 8 4 यानि कि हाफ पोइन्ट ओभर देखिन्छ। गेम हामीले 15मा फिनिस गर्नेछौँ। बल आउट भएको छ, यसको प्रत्यक्ष फाइदा आयोजक ए 4 9 4। बीले पुनः नम्बर प्राप्त गरेको छ र बीले आफ्नो खातामा स्कोर बनाएको छ 10। आयोजक ए 4 10 4।
फाइनल हो क्या, फाइनल हो क्या,
फाइनल हो।
यसको प्रत्यक्ष फाइदा आयोजक बीलाई, बीले आफ्नो खातामा स्कोर बनाएको छ 11। आयोजक ए 4 11 4। र आयोजक एले नम्बर प्राप्त आयोजक तर्फको मेडल र प्रमाणपत्र सौजन्य गर्नु भएको छ बर्पिपल होटल बागडुला प्युठानका प्रोपाइटर हरि पौडेलले।
लेडिजहरूको गेम सुरु हुँदैछ।
उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद र सम्झन चाहन्छौँ। बर्पिपल होटलमा जानुभयो भने यहाँले खाना बस्न र राम्रो व्यवस्था पाउन सक्नुहुन्छ। त्यसैले बर्पिपल होटललाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी महिलातर्फको मेडल र प्रमाणपत्र बोल नेटले सहयोग गर्नु भएको छ हाम्रो राम्रो होटल बागडुला प्युठान। यस सँगसँगै हामीले महिला गेम महिला भलिबल टिमलाई अगाडि बढाउन गइरहेका छौँ र रेफ्रीमा साथीहरू हुनुहुन्छ, रेफ्री केही भूमिका खेलिदिनु होला र गेम सञ्चालन गरिदिनु होला।
मसी हो ल खतरा फुत्नु रहेछन् गर।
गेम हुँदैछ सेपानी भर्सेस मच्छी महिला भलिबल टिम।
मोची कताको यो? यता यताको मोची। मोचीको टिम यता सेपानी, मच्छी सेपानी।
नाच नानी हो नाच।
र माछीले नम्बर प्राप्त गरेको छ। माछीले 1 नम्बर लिएको छ भने सेपानी 0 1 0। सेपानी बल नकटेको हो। सेपानीको खातामा 2, मच्छी 1, 2 1। बल आउट भएको छ। तसर्थ सेपानीले कन्टिन्यू नम्बर प्राप्त गरेको छ। सेपानीको खातामा स्कोर बनेको छ 3, मच्छी 1, 3 1।
गयो
सेपानी भएको छ र नम्बर रहेको छ 19, सेपानी 15, 19 15।
हाम्रो गाडी स्टार्टहरू यता हुनुहुन्छ। यता नाति जोखीराम भन्छ, दिपक गुरु मर्करामको।
र नम्बर प्राप्त गरेको छ सेपानीले। सेपानीको खातामा स्कोर बनेको छ 16, मच्छी 19, 16 19।
मिठो आयो
बल आउट भएको जानकारी रेफ्रीद्वारा जानकारी उपलब्ध भएको छ। तसर्थ नम्बर भयो थामालाई, थामाले आफ्नो स्कोर बनाएको छ 14, गौरव 15, 14 15।
17-15।
हाम्रो ब्रेक टाइम भएको छ, नास्ता खाइरहेछौँ हामी।
हँ? झरेन आज।
त्यही त साउनी।
दोकान
हिजो नि जाने भयो।
राम्रो प्लेसबाट मरगाङ वासले पनि आफ्नो खातामा एक अङ्क थप्दै आफ्नो स्कोर 11 बनाएको छ भने ठुलाचौर 12, 11-12।
यहाँ गेम रहेछ लुक्का, हामी त गेम हेर्न आएको। हँ?
गेम चलिरहेको छ पारि,
के रे?
खानु मन लाग्यो मेरा बा।
अँ, माथि पानी परिरहेको अरे।
7मा।
गुम गरेर यस्तो। ल फाइनली भलिबल गेम खेलेर हेरेर हामी चाहिँ फर्किरहेको। यस्तो छ यहाँको, पानी सिमसिम परिरहेको छ। ल फाइनली मित्रहरू, म ठुला चौर आइसकेको छु भलिबल गेम हेरेर पनि। ऊ तल चाहिँ भलिबल गेम यहाँ तल खाल्टोमा चाहिँ भएको थियो। मैले यहाँ माथि गाउँमा चाहिँ आइसकेको छु। अघि न अर्घाखाँची प्युठानको डाँडा भन्दा मैले तपाईँलाई देखाउने हो, त्यहीँबाट हो म तल झरेको। तल यस्तो छ मौसम, पानी हल्का सिमसिम सिमसिम परिरहेको छ, यस्तो छ। अनि गाडी यता खडा छ। ल आजको भिडियो छोटो भए पनि भलिबल गेम हेर्न गएको छोटो चाहिँ भिडियो मैले हालेको छु। हेरेर मन पऱ्यो भने लाइक सेयर गर्नु होला। यस्तो भिडियोहरू हेर्नको निम्ति म समय मिले पार म भ्लगहरू भिडियोहरू हालि नै राख्नेछु भन्दै, जाडो छ, यस्तै छ, गाउँघरमा बसिया छ पानीको कारणले गर्दा भन्दै यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, पुरानो हुनुहुन्छ भने हेरेर लाइक सेयर गरेर साथ सपोर्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते झोरले।